बस्नेतज्यू, स्वागत छ यता टिभीमा।
धन्यवाद।
अब विभिन्न बहस गरी र हिजोको दिनलाई जेनजी आन्दोलनपछिको एउटा स्वर्ण युग मानेका थिए जनताले, जुन हिसाबमा स्वस्ति वैदिक सनातन धर्मलाई अँगालेर बालेन शाहले शपथ लिइसके र छोटो मिठो एउटा चाहिँ मन्त्रीमण्डल तयार गरेर जुन क्याबिनेटबाट मन्त्रीपरिषदको निर्णयलाई आजै रातिबाट लागू भइसकेपछिको यो तरङ्ग, जसमा इतिहासमै पहिलोपटक पूर्व प्रधानमन्त्रीलाई र चाहिँ जुन अभियोगमा पक्राउ गरिएको छ लगायत गृहमन्त्री लेखक केपी शर्मा ओली जेनजी आन्दोलनको मर्म र भावना अनुसार सुशासनलाई सुरुवात यसैबाट गर्ने हो भन्ने कुरा जब गृहमन्त्री एक्सनमा आएपछि र मन्त्रीमण्डलको जुन हिसाबको निर्णयलाई कार्यान्वयन गर्ने क्रममा यो अवस्था आएर भोलि अदालत उपस्थित गराउने भनिएको छ। आज पनि उच्च सरकारी प्रहरी अधिकृतहरूसँग गृहमन्त्रीको छलफल सुरु भएको छ। यसबाट फेरि अर्को के तरङ्ग आउने हो भन्नेमा मान्छेको चासो भयो। भनिदिनुहोस् न, केपी शर्मा ओलीको पक्राउलाई कसरी लिनुभयो?
होइन, यो नयाँ सरकार यो व्यवस्थामा यो टेक्नोलोजीमा अहिलेको 21औँ सदीमा स्प्लिट सेकेन्ड डिसिजन लिनुपर्छ भनेको मतलब एक सेकेन्डभित्र डिसिजन लिन सक्नुपर्छ, नभए पछाडि परिन्छ भनेर म त भन्दैछु। डिसिजन लिएको चाहिँ ठिक हो, तर सरकारले सार्वजनिक नगरिकनै किन गर्यो, एउटा प्रश्न यो छ। यो आयोगको रिपोर्ट त सार्वजनिक गरेका छैन, होइन? यो सरकार आएको 4 घन्टामा चाहिँ पक्रिने निर्णय गर्नु, अझ मेरो विचारमा 4 घन्टा पनि होइन होला, 2 घन्टामा ऊ बस्यो, क्याबिनेट बस्यो, क्याबिनेट बसेर कार्यान्वयन गर्ने भन्यो।
होइन,
के आधारले गर्यो, तिनीहरूले त्यसको अध्ययन गरेको छ कि छैन अहिलेको मन्त्री? किनभनेदेखि पहिले त 4 घन्टा पहिले त सुशीला प्राइम मिनिस्टर थिइन् नि त, न सुजन भाइ थिए न बालेन भाइ थिए त्यहाँ। यो अलिकता नमिलेको जस्तो लाग्छ। तर जे होस्, कारवाही गरे भाइहरूले, त्यो चाहिँ राम्रो गरे। यसले के चाहिँ हुन्छ भन्नुहुन्छ भने 24 गतेको जुन आन्दोलन भयो त्यसले पुरा नगरेको जुन परिवर्तन छ त्यो चाहिँ अब पुरा हुन्छ जस्तो लाग्छ मलाई।
होइन, यो सुरुवातले बा एक किसिमको देश भड्कालोमा जाने हो कि द्वन्द्वको शिकार पर्ने हो? अब एमालेका कार्यकर्ताहरूको उग्र रूपमा आक्रोश सहितको आन्दोलन दिनभरि रूपमा भयो र अहिले पनि मसाल जुलुसमा परिणत भइसकेको छ। अझै पनि सचिव महेश बस्नेतले गराइरहेका छन्, दिनैपछि 3 बजे अथवा बिहानदेखि बेलुकासम्म आन्दोलन गर्ने, हाम्रो अध्यक्षलाई निशर्त रिहा हुनुपर्छ, यो कानुन विपरीत प्रतिशोध साधी हो भन्नेको छ क्या। यसले त झडपको अवस्था आयो, फेरि जनता टाउको फुटिसक्यो आज मान्छेको।
तर म के देख्दैछु भन्नुहुन्छ भने आम जनता, कङ्ग्रेस र प्रचण्डको नेकपा र मधेसी पार्टीहरूले चाहिँ यो एमालेको विरोधमा साथ चाहिँ दिँदैन, साथ दिँदैन। किनभने सबैले कारवाही चाहेको हो, अलिकता ढङ्ग नपुऱ्याएर गरे कि छिटो गरे कि त्यो चाहिँ भोलि तपाईँको अदालतले भन्ला। यदि अदालतले छोडिदियो या सामान्य हाजिरी जवानीमा छोडिदियो या धरौटी राखेर छोडिदियो भने अनि यो मुद्दा लामो हुन्छ। त्यसले त्यो 23 गतेको आन्दोलन र 24 गतेको जुन विध्वंस भयो त्यो कसले गर्यो, कसरी गर्यो, किन गर्यो, कति दिनदेखि यसको चाहिँ षड्यन्त्र थियो भन्ने कुरा चाहिँ अब सक्कली जाँचबुझ चाहिँ उसमा सर्वोच्चमा हुन्छ। किनभने दुवै पक्षका, सरकारी पक्षका वकिल पनि हुन्छन्, एमालेका वकिल पनि हुन्छन्, अरू वकिलहरू पनि बार एसोसिएसनका। मेरो विचारमा उनीहरूले यो जुन प्रतिवेदनको ऊ छ त्यसको चाहिँ विरोध गरिराखेको छ नि त बार एसोसिएसनले। यो एउटा राम्रो आँखा खोल्ने हुन्छ र मलाई लाग्छ यो तपाईँको जुन डढेलो लाग्छ नि पहाडतिर या जङ्गलतिर, त्यसपछि नयाँ पाउलो आउँछ। त्यसले 12 बुँदे चाहिँ ढिलो छिटो अब 12 बुँदाको बुँदेको चाहिँ अन्त भयो, अब संविधान संशोधन चाहिँ हुन्छ।
होइन, भनेपछि जेनजीको मर्म र भावना अनुसार जुन जनताले मत दिएका थिए, ल देशलाई सुशासन, समृद्धि, न्याय, सारा कमिसनखोरबाट मुक्त, भ्रष्टाचार नियन्त्रणका कुरालाई थियो न, जुन प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ लगायतको टिम छ र मन्त्री परिषदले गरेको निर्णय सुरुवातबाटै कार्यान्वयन हुनु र एकै दिन मन्त्रीहरूलाई शपथ खुवाउनु सक्नु यो सफलतासँगै यो कार्यान्वयनले साँच्चै नै सल्युट पाउँदैछ यो सरकारले, बालेन सरकारले।
होइन, यसले के गर्छ भन्नुहुन्छ भने अब यो पुरानो सिस्टम, यो 12 बुँदेको चाहिँ कुशासन, यो भ्रष्टाचार र यो जुन संविधान छ त्यो ठिक संविधान छैन, हाम्रो सभ्यता, आस्था र संस्कृतिमाथि प्रहार गरेको छ। हिजोको शपथ ग्रहणले हामी सनातनी राष्ट्र हो, यो सरकार सनातनी हो, यो नेपालको अहिलेको समाज पनि सनातनी हो भन्ने कुरा त देखाइदियो। हिजोको जुन त्यहाँ धार्मिक अनुष्ठान भयो, हिन्दू र बुद्ध धर्मको आधारले जुन भयो, त्यसले करिब 2.75 अरब हिन्दू र बुद्धिस्टहरू दुनियाँभरिकोले चाहिँ नेपाललाई साथ दिएको छ। यसले अन्तमा गएर मलाई लाग्छ 5-6 महिनाभित्र जब संविधान संशोधन हुन्छ त्यस बेलामा नेपाल चाहिँ सनातनी राष्ट्र डिक्लेयर चाहिँ गर्न कर लाग्छ बालेन।
होइन, त्यो सँगसँगै यो सरकारलाई अब जुन यो भुङ्ग्रोमा हात हालिसकेको छ नि विरोधीहरूको भनाइअनुसार यो हाल्नु नै यो सरकारको दिनगन्ती सुरु भयो। अब कि त जनताले चाहेको यो सँगसँगै ठुल्ठुला भ्रष्टाचारका काण्ड हामीले सुनिएको छ अहिले तत्काल भनौँ अथवा गणतन्त्र आएपछि होइन, जनयुद्धताका भएका पछि प्रचण्डले नै आफ्नो चाहिँ 5000 जना हत्याको जिम्मा लिनु भएका छन्। बाबुराम ललिता निवास लगायतका जनयुद्धकै कुरा भयो, माधव नेपाल, गिरिबन्धु, अर्को चाहिँ भुटानी, टिकापुर प्रकरण, वाइट बडी, यी सारा कुरालाई यो सरकारले अगाडि बढाउनुपर्छ पर्दैन? अब दायित्व बढ्यो कि बढेन अथवा चुनौती छ कि छैन?
वर्ष होइन, यसले के देखाउँछ भने जुन यिनीहरूले चाहिँ एउटा के अरे ऊ थियो, बचाउ थियो यो प्रधानमन्त्रीहरूलाई यो के अरे क्याबिनेट डिसिजनको कारणले त्यसलाई नीतिगत भ्रष्टाचार गरेको भनेर मुद्दा चल्दैन थियो नि, त्यो चाहिँ आजको कार्य जुन क्रियाकलाप हो यी दुइटालाई समात्दाखेरि, प्रधानमन्त्रीलाई भूतपूर्व प्रधानमन्त्रीलाई समात्दाखेरि त्यो चाहिँ सिद्धियो। अब भोलि शेरबहादुरलाई समात्नलाई पनि कुनै रोक हुँदैन, प्रचण्डलाई समात्नलाई पनि रोक हुँदैन, बाबुराम र माधवलाई पनि जेल हाल्न बेर छैन। यो चाहिँ खुल्यो।
भन्छ प्रचण्डहरूको अब कति बेला समातिन्छन् भन्ने कुरा जनताले बुझ्दा भयो
अब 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 अख्तियारले या अदालतले चाहिँ यो नीतिगत निर्णय हो भनेर त्यसरी चाहिँ छुटकारा दिँदैन। अब त्यो चाहिँ खुल्यो, त्यो चाहिँ खुल्यो। तपाईँले जहाँसम्म सरकारको दिनगन्ती भन्नुभयो नि, यो 12 बुँदेको चाहिँ दिनगन्ती सुरु भयो।
भन्छ, तर यो सरकार स्ट्रङ छ
सरकार त उसले आफ्नो अरू कुनै भ्रष्टाचार नगरिकन अरू फाइलहरू खोल्न थालेर नियम कानुन पुऱ्यायो भने जनताले सहयोग पाउँछ, समर्थन पाउँछ। हाम्रो भू राजनीतिका विदेशी शक्तिहरूले पनि साथ दिन्छन्, किनभने भ्रष्टाचार त अरू देशमा त मान्यता छैन नि, त्यहाँ त राष्ट्रपति या जो सरकार प्रमुख हुन्छ, प्रधानमन्त्री जो हुन्छ, जेल त गइराखेकै छन् नि। त्यो चाहिँ सबैले साथ दिएको छ। एउटै मलाई के चाहिँ शङ्का लागेको छ भनेदेखि कहीँ भोलि यो उसमा अदालतमा जाँदाखेरि, किनभने ओलीको तर्फबाट भोलि त उनीहरूले नै रिट हालिहाल्छन् नि, होइन?
एकदमै। बन्दी प्रदेश हाल्ने कुरा त छँदैछ।
त्यो हाल्दाखेरि बहस हुँदाखेरि के के कसरी खुल्छ त्यो 9000 पेजको छ भन्छ, कतिको छ मलाई थाहा छैन, त्यसको पन्ना पन्ना डिस्कस हुन्छ र मेरो विचारमा केही नभए पनि एक हप्ता चाहिँ छलफल भएर यो चाहिँ पन्ना पन्ना केलाएर 24 गतेको पनि र 23 गतेको पनि, किनभने यसमा 24 गतेको छैन भनेको छ। अहिले हामी आधिकारिक रूपले सार्वजनिक त भएको छैन नि चाहिँ यो रिपोर्ट त, हो कि होइन? अब सरकारका यी मन्त्रीहरूले पनि पढेको छैन कि त पहिले नै सुशीलाजीले ल पढ भनेर दिएको हुनुपर्छ, नभएदेखि 4 घन्टामा त्यो पढेर त्यसको निष्कर्षमा पुग्नु भनेको त यो त एउटा सुपरम्यानको काम हो नि त। मैले यति छिटो गर्दैन भन्ने लागेको थियो, मलाई लागेको थियो एक दिन यिनीहरूले यसलाई अध्ययन गर्छन्, 4-5 वटा एक्सपर्टहरूसँग सल्लाह गरेर फुल प्रुफ चाहिँ केस बनाएर गर्छन् भन्ठानेको थिएँ। तर यिनीहरूले अगर यो ब्याकफायर भयो, भोलि या पर्सि जुन दिन त्यहाँ बहस सिद्धिन्छ, सर्वोच्चले ओलीलाई छोड्यो भने अनि यो व्यवस्था सँगसँगै यो सरकार पनि को पनि आयु सिद्धिन बेर छैन। त्यस बेला आफूलाई बचाउनको लागि पनि संविधान संशोधन र सनातनी राष्ट्र डिक्लेयर गर्ने एउटा बाटो चाहिँ लिन्छ। त्यसले
ओली र लेखकको पक्राउ यो राजनीतिक प्रतिशोध मान्ने कि न्यायको लडाइँ हो मान्ने?
यसलाई प्रतिशोध भन्न चाहिँ मिल्दैन, किनभनेदेखि यो सबैले बुझेको देखेको कुरा हो नि त, होइन?
मिल्दैन,
यो गिरिबन्धु जस्तो लुकाएर खाएको त होइन नि, या भुटानी शरणार्थी जस्तो त पछि खुलेर आएको, यो त आँखा आँखी देखेको लाइभ सबैले हेरेको हो नि। केटाकेटीहरूले गोली खाएको, त्यो सिंहदरबार जलेको, के अरे प्रतिनिधि सभा जलेको, सर्वोच्च जलेको, अरू ठाउँ देशभरिका जलेका, मान्छे मरेका, त्यो त सबै लाइभ हेरि नै राखेका थिए नि त। त्यस कारणले यो चाहिँ कुरा ठिक हो। अब यसले प्रमाण पुऱ्याएर गर्न सक्छ कि सक्दैन, एउटै त्यसैको मलाई शङ्का छ।
अब भनिन्छ नि यो सरकारबाट धेरै आशा छ, जनताको भरोसा छ, यो हिसाबले सुशासनको लागि सुरुवात नै यसरी गर्ने हो भने, यो रफ्तार बढ्दै जाने हो भने अब अहिले पनि गृहमन्त्री प्रहरी प्रमुखहरूसँग छलफलमा हुनुहुन्छ, हिजोको जस्तो स्टाइलमा हुनुहुन्छ र यो हिसाब हो भने कोही नेताहरू पक्राउ पर्न सक्ने, जस्तै यहाँ चर्चामा आएका छन् बादल भुटानी शरणार्थी लगायत प्रचण्डै अथवा चाहिँ नि अरू कोही नेताहरू कारबाहीको दायरामा पुग्छन् कि भन्ने मान्छेमा छ।
तपाईँ एउटा कुरा सोध्नुहोस्
यसले साँच्चै लक्षण राम्रो मानिन्छ त?
होइन, म त ठिक देख्छु। किन ठिक देख्छु भने भुटानी शरणार्थीमा बादल समातिनु हुँदैन भनेर चाहिँ उसका कार्यकर्ता बाहेक कुनै नेपालीले भन्छ होला? मेरो विचारमा भन्दैन।
भन्दैन।
अघि आर्जुलाई छोड्नुपर्छ भनेर कसैले भन्छ होला? त्यसो भए त अस्ति जुन पिटाइ खाए आर्जु र शेरबहादुरले, त्यसको विरोध कसैले गरे? कङ्ग्रेसले गरेन। आज कमसेकम एमालेका कार्यकर्ताले त ओलीको पक्राउ गिरफ्तारीको त विरोध गरिराखेको छ नि। शेरबहादुर र आर्जुलाई पिटाइ खाँदाखेरि गर्यो त। अहिले कङ्ग्रेसले मेरो विचारमा अहिले मिटिङ भइराखेको छ, के गर्छ मलाई थाहा छैन, तर कङ्ग्रेसको नेतृत्वले निर्णय गरे पनि मेरो विचारमा कङ्ग्रेसका सपोर्टर र कङ्ग्रेसका मेम्बर्सहरू, साधारण सदस्य, क्रियाशील सदस्यहरूले त्यो आन्दोलनमा भाग लिँदैन।
होइन, काङ्ग्रेसले त यसको आन्दोलन नगर्ने, न्याय
कानुनमा जाने जाने नै चाहिँ हो।
कानुनमा जाने।
त्यसले के गर्छ भन्नु, सडकमा तपाईँलाई यो 24 गते र 23 गतेको जुन परिवर्तन आएको छ त्यो कसले ल्यायो, किन ल्यायो, के को लागि ल्याएर यो सरकार कसरी बन्यो, यो चुनावमा यस हिसाबको भोट कसरी आयो भन्ने कुरा यो तपाईँको सर्वोच्चको बहसमा यो सबै खुल्छ। हेर्नुहोस्, र प्रमाण जसरी दुर्गा भाइले बेला बेलामा भिडियोहरू सार्वजनिक गर्दै थिए नि त, यहाँ तपाईँलाई भारतबाट त्यसका चाहिँ प्रमाणहरू आउँछ, चाइनाले पनि प्रमाण दिन्छ। त्यसले गरिदिँदाखेरि यो चाहिँ वास्तविक चिज के हो, 24 गते र 23 गतेको आन्दोलन र यो 6 महिनामा के भयो, सुशीलाजीलाई कसरी प्रधानमन्त्री बनायो, कसले प्रधानमन्त्री बनायो, त्यसमा प्रधान सेनापतिको रोल के थियो, यहाँ त प्रधान सेनापतिको पनि रोलको कुरा आएको छ नि त, छ कि छैन भन्नुहोस् त। त्यो त्यसको के थियो, यो ओलीलाई मात्रै थुन्नुपर्ने कि यो आइजीलाई, एआइजीहरू, अरू पुलिसका चाहिँ अफिसर्सहरू, आर्मीका अफिसर्सहरूलाई, तिनीहरूलाई चाहिँ के अरे विभागीय कारवाही गर्ने कि तिनीहरूलाई पनि फौजदारी लगाउने भन्ने कुरा, त्यो पनि यो जुन रिट पर्छ नि सन्तोष भाइ, त्यसमा बहस हुन्छ र एउटा निर्णय दिन्छ र यो केसले एउटा सलिड निष्कर्षपट्टि जान्छ।
जस्तै अब जुन हिसाबमा हिजो गृहमन्त्री सुदन गुरुङ हुनुभयो त्यो हिसाबमा मान्छे धेरै सक भएका थिए, यो कुन अवस्था हुँदैछ। र गृहमन्त्री भएकै शपथ खाइसकेपछि उहाँ साँझबाटै रफ्तारमा लाग्नुभयो र प्रहरी अधिकारीहरूसँग सल्लाह गरी मन्त्रीपरिषदको निर्णयलाई अगाडि बढाउने क्रममा उहाँले जुन भिआइपीहरूलाई पक्राउ गरिसकेपछि उहाँको स्ट्याटस पनि आएको छ, गोर्खाली आयो अबको छोड्दैन, न्यायको लागि लड्छु। र उनले जेनजी शहीदहरूलाई पनि वास्तवमा सम्मानस्वरूप पहिलेदेखि भनेको थिए, म जसरी पनि न्याय दिनका लागि ज्यान थाप्छु। गृहमन्त्रीको यो कदम वास्तवमा उनले भनेअनुसार अगाडि बढेको छ र जेनजी पीडितहरू धेरै खुसी भएको पनि देखिन्छ। अब साँच्चै गोर्खाली आएकै हो?
होइन, जेनजी मात्रै खुसी होइन, सबै नेपाली खुसी छन्। किन भन्नुहुन्छ भने यो 35 वर्ष यी पार्टीका पुराना नेताहरूले गरिदिँदाखेरि नेपालीहरूले दुःख पाएको हो, 32 खरब रुपियाँ ऋण लागेको हो, 75 लाख बचतकर्ताको पैसा यिनीहरूकै कारणले खाएको हो। यो मिटर ब्याजीबाट हरूलाई संरक्षण गर्ने पनि यिनै ओली, शेरबहादुर, प्रचण्डहरू हुन्। यो सबै कुरा छ। र जुन 10 वर्षको जनयुद्ध भन्छन् नि प्रचण्डहरू, त्यसमा चाहिँ अहिलेसम्म पीडितले पनि न्याय पाएको छैन, पीडकहरूले पनि दण्ड पाएको छैन, हो कि होइन? यहाँ सुन काण्ड भयो, के अरे बालुवाटार काण्ड भयो, गिरिबन्धु काण्ड भयो, के अरे भुटानी काण्ड भए, यति काण्ड भए, ती सबै केसहरूलाई चाहिँ अब खोल्ने बाटो भयो। यसमा जनताको समर्थन छ मेरो विचार, मेरो चाहिँ छ, अरूको चाहिँ म जान्दिनँ।
अब यो सरकारका यी विभिन्न काम र उसको रफ्तारलाई साथ कस्ता हिसाबले देलान्? काङ्ग्रेसले एक हिसाबमा आन्दोलन नगर्ने भनिरहेको छ, एमाले उग्र रूपमा अगाडि बढेको छ। जस्तोसुकै द्वन्द्व भए पनि यो अवस्थालाई मिचेर जानुको विकल्प यो सरकारको छैन।
म त के देख्दैछु भन्नुहुन्छ भने यो ओलीजीले पनि यो चुनाव हारिसकेपछि मैले त्यतिखेरै भनेको थिएँ उहाँले राजीनामा गर्नु न, किनभने गौरी बहादुरको आयोगको के रिपोर्ट छ, उहाँलाई एउटा मुद्दा लडेर जेलमा नगइकन मुद्दा लडेर चाहिँ आफ्नो केसको किनारा लाउने मौका पाउने किसिमको चाहिँ प्रतिवेदन छ भने उहाँले राजीनामा गरिदिनुहुन्छ, होइन भने आफूलाई बचाउन पनि राजीनामा गर्नुहुन्न भनेर मैले भनेको थिएँ। उहाँलाई थाहा थियो, ओलीजीलाई थाहा थियो, एमालेका भित्री नेताहरूलाई पनि थाहा थियो कि ओलीजी ढिलो छिटो के अरे हिरासतमा लानुहुन्छ, पक्राउ पर्नुहुन्छ भन्ने कुरा थाहा थियो र नै पहिलेदेखि नै तयारी थियो नि त। नभएदेखि ओलीजीले त्यत्रो प्रेसर पर्दाखेरि किन राजीनामा गर्नु भएन अध्यक्ष पदबाट? त्यो हो कुरा। उनीहरूलाई थाहा थियो, हामी सबैलाई थाहा थियो यो चाहिँ अनहोनी भएको छ, यो राष्ट्रघाती कामहरू भएको छ 23 गते र 24 गते। 24 गते पनि हामी यो सरकार फ्यालेको हो नि, हामी सबैले साथ दिएको हो नि त। त्यस बेलामा हामीले फेरि सुशीला कार्की आएर यही 12 बुँदे संविधानको रक्षाको लागि आउनुहुन्छ भनेर त हामीले त्यो त आशा गरेको थिएन नि। जुन दिन उहाँले यही संविधानको रक्षा गर्नको लागि र यो सबै पार्टीका नेताहरू, तिनटै पार्टीका नेताहरूको समर्थनमा म भएको छु भनेर जुन दिन आफ्नै मुखले भन्नुभयो, त्यस बेला त गोप्य कुरा त बाहिर निक्लिगएको थियो नि षड्यन्त्रको, होइन? त्यसकारण मैले चाहिँ के सोचेको थियो भने यो सुशीलाजीले ओलीजीलाई यो केसलाई फासफुस पार्नुहुन्छ भनेर मैले सोचेको थिएँ। मलाई के लाग्छ भने अगर त्यो यिनीहरूको इन्टेन्सन हो, 12 बुँदेलाई बचाउने नै हो बालेनहरूको भने पनि, अगर त्यो हो भने यो केस चाहिँ सरकार चाहिँ कमजोर गरेर चाहिँ केस भोलि यहाँ फाइल हुन्छ होला। हेर्नुहोस्, जुन दिन फाइल हुन्छ त्यति भएपछि 12 बुँदे कायम भयो। होइन, ओलीजीलाई दण्ड दिने गरिकन या यो 23 गते र 24 गतेको घटनाको दोषी चाहिँ अगर दण्डित हुने हो भने 12 बुँदेको अन्त यहीँबाट छ। 24 गते अन्त भएकोलाई फेरि पुनर्स्थापित गरेको थियो 12 बुँदे संविधानलाई, यसपालि चाहिँ सिद्धिन्छ।
24 गतेको चाहिँ अनुसन्धान गर्नु पर्दैन भन्ने प्रश्न छ, 23लाई मात्रै टार्गेट गर्ने।
हो, ठिक छ। त्यो चिज अब न्यायालयमा यसको बहस हुन्छ भने सन्तोष भाइ, भोलि जब यिनीहरू म्याद थप गर्न जान्छन्, म्याद थप गर्न त जानुभयो नि, त्यहाँ त कारण त देखाउनु पर्छ होला नि, यति कारण भनेर। त्यसपछि एकछिनलाई भन्नुहोस्, तपाईँलाई 7 दिनको टाइम देला, 10 दिनको टाइम देला, 15 दिनको टाइम देला। ओलीजी त आरामले हस्पिटल बस्नु आएको छ, ओलीजी त्यहीँ बस्नुहुन्छ। 15 दिनपछि जब या ओलीको रिट जब पर्छ भोलि, त्यसमा जब बहस हुन्छ त्यस बेलामा 23 गते मात्रै होइन, 24 गतेको पुरा बहस हुन्छ। त्यति मात्रै होइन, यिनीहरूले गरेका जुन वक्तव्य या जे जे बोले यिनीहरूले त्यो 24 गते र चुनावको बेलामा, जस्तो चुनावको बेलामा हामीले 3.5 वर्षदेखि झापाको 5 नम्बर क्षेत्रको चाहिँ रेकी गरेर डाटा कलेक्ट गरेर हामी जित्ने पक्का भइसकेपछि बालेनलाई पठाएको हो, हामीले लडाएको भनेर त भनेको छ नि। त्यो त तपाईँ डिलिट गर्न त सक्नुहुन्न, त्यो त रेकर्डेड छ। अहिलेको 21औँ सदीको सबैभन्दा खतरनाक भनौँ या सबैभन्दा राम्रो चिज के छ भने यहाँ पारदर्शी छ, तपाईँ लुकाएर लुकाउन सक्नुहुन्न, प्रमाण जसले पनि भेट्छ। यहीँ हेर्नुहोस् न, त्यसपछि नयाँ नयाँ भिडियोहरू तपाईँकामा आउँछ, तपाईँहरूकामा आउँछ, किनभने यसलाई भाइरल गर्ने या जनताका पुर्याउने त तपाईँहरू हो नि, म त होइन नि त। तपाईँहरूको च्यानलहरूले पुर्याउँछ। यो तपाईँहरूकोमा यो भिडियोहरूको लहर लाग्छ मलाई। मेरो विचारमा यसको एक एक बुँदा केलाएर को दोषी, कसले गर्यो, विदेशी कुन शक्ति हो, कुन एनजिओहरूले हो, यो सबै चिज आउँछ। यो मलाई लाग्छ एक महिनाको बहसमा यो चिज बाहिर आउँछ र त्यसपछि 12 बुँदेको अन्त हुन्छ। त्यस बेला चाहिँ यो सरकारले आफ्नो शक्ति बढाउनको लागि चाहिँ संविधान संशोधनको प्रस्ताव राख्छ र यो केस टुङ्गो लागिसकेपछि संविधान संशोधन गर्नुपर्ने रहेछ भन्ने आम जनताको पनि चाहना हुन्छ। भारत र चाइनाले पनि साथ दिन्छ र यहाँ संविधान संशोधन हुन्छ र 12 बुँदेको अन्त हुन्छ।
अब भनिदिनुहोस् न त, यो सरकारलाई मान्छेले आरोप लगाएको छ नि बारबारा अमेरिका, तर अहिले एसडी मुनि लगायत भारतीय पूर्व मुख्यमन्त्री केजरीवालहरूले समेत यसको बालेन सरकारले जुन काम गर्यो हिजो केपी ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेकोलाई सल्युट गरेको छ क्या,
के गरेछ?
समर्थन गरेको छ, राम्रो काम भनेको छ।
होइन, मोदीले पनि विरोध गरेका छैन नि।
अनि
एसडी मुनि र बारबरा भनेको त प्रो अमेरिकन हो नि त, हो कि होइन? प्रो अमेरिकन संस्थाहरू हो नि त, हो कि होइन? जेएनयुहरू पनि कम्युनिस्टहरूको चाहिँ गढ भएको ठाउँ हो नि त्यो युनिभर्सिटी त, होइन?
ए
त त्यसले त यसको समर्थन गर्छ नै, तर यसलाई अहिले भारतको पनि समर्थन छ, सरकारको पनि समर्थन छ। किनभने यहाँ शान्ति र स्थिरता चाहेको छ मोदीले। शान्ति र स्थिरता कहिले आउँछ? जब तपाईँको यहाँ भ्रष्टाचार हुँदैन, तपाईँको अधिकार खोसिँदैन, तपाईँले अधिकार पाउनुहुन्छ आम जनताले, यो 75 लाख बचतकर्ताले पैसा पाउँछ, आफ्नो हक अधिकार पाउँछ। त्यस बेला त यी पुराना व्यवस्था र पुराना नेतालाई नहटाइकन, तिनीहरूलाई दण्ड नगरिकन त्यो सिस्टम त सिद्धिँदैन नि त। यिनीहरूलाई त पुरा उही तपाईँले क्यान्सर चाहिँ अपरेसन गरेर चाहिँ एउटा पनि केसरा रह्यो भने त्यो झन् फैलिन्छ नि। अस्ति 24 गते यिनीहरूलाई छोडिदिएको हुना र फेरि 12 बुँदेको संविधान कायम गरेको र यिनीहरूलाई चुनाव लड्न दिएको हुनाले अहिले यतिको बलियो भएको छ नि। त्यतिखेरै ओलीलाई र आर्जुहरूलाई जेल हालिदिएको भए, रमेशलाई जेल हालिदिएको भए कसैले विरोध गर्थ्यो? त्यसको त आधार थियो नि त। त्यस्तै यसपालि चाहिँ चुक्न दिँदैन। चुक्यो भनेदेखि ओलीहरू फेरि दह्रो भएर आउँछन् र यो चाहिँ अहिलेको परिवर्तनलाई पनि नोक्सान गर्छ। तर अहिलेको जुन सरकार छ, होला अमेरिकन ब्याकिङले यहाँसम्म पुग्यो होला, तर अहिले अमेरिका भारत र चाइनासँग टक्कर लिन सक्ने स्थितिमा छैन खाडी युद्धले गर्दाखेरि। त्यसकारण उसले यो सरकारलाई पूर्ण समर्थन दियो भने पनि भारत र चाइनाको विरोधलाई चाहिँ थेग्न सक्दैन। त्यसकारण पनि यो 12 बुँदे जान्छ र सनातनी राष्ट्र कायम हुन्छ भन्नेमा म चाहिँ विश्वास गर्न थालेको छु।
अन्त्यमा भनिदिनुहोस् न त, यो सरकारले अब साँच्चै नै देशलाई सुशासन दिनु पर्यो, न्याय जनताले राहत हुने काम गरेको देख्नलाई अलिकति प्रक्रिया पुऱ्याउनु पर्छ अथवा यही हिसाबमा अगाडि बढ्नुपर्छ?
होइन, प्रक्रिया त पुर्याउनै पर्छ।
जस्तै आर्थिक समितिको लागि अर्थमन्त्री स्वर्णिम वाग्लेका कुराहरू आए, धेरैले मन पराएको छ होइन। विभागहरूलाई काम नदिने विभागहरूलाई भ्रष्टाचार गर्ने ठाउँमा जस्तै आन्तरिक विभागहरूलाई जस्तोलाई बन्द गर्ने भन्ने कुराहरू आएको छ। कतिको सफल हुने कुराहरू समय लाग्ला अथवा कस्तो हुन्छ? आर्थिक समितिका कुरा छन् यसमा।
हेर्नु, यहाँ समय छैन।
अब यहाँभन्दा बढी जनताले दुःख पाउने टाउको फुराउने ठाउँ छैन।
होइन, यहाँ समय छैन। पहिलो कुरा सन्तोष भाइ हेर्नुहोस्, न बालेनसँग छ न स्वर्णिमसँग छ।
हो,
नियम चेन्ज कानुन फेर्नु भनेको त्यो एउटा रेगुलर चिज हो क्या, त्यो जसले पनि गर्ने। त्यसले तपाईँलाई इन्स्टेन्ट जुन रिलिफ दिनुपर्ने हो। जस्तो अहिले हामीसँग डिजल पेट्रोलको कुरा छ, खाने ग्यासको, खाना पकाउने ग्यासको कुरा छ, महँगीको कुरा छ, त्यसलाई कसरी कन्ट्रोल गर्छ? भारतले हिजो आफ्नो अन्तशुल्कमा एक्साइज ड्युटीमा 13 रुपियाँबाट 10 रुपियाँ घटाएर 3 रुपियाँमा झार्यो। जुन किन्ने प्राइस छ, हामी जुन तेल किन्छौँ ओइल निगमले, इन्डियन ओइल कर्पोरेसन जुन तेल किन्छ, त्यसमा त्यो दामभन्दा 1.5 त ट्याक्स लगाउँछ नि। त्यो स्वर्णिम वाग्लेले घटाउन सक्छ? अब हामी कहाँमा डिजल र पेट्रोलको दुनियाँभरि कमी हुने भयो
घटाउँछु भनेको छ उनले, उनी त अर्थविज्ञ हुन् नि, विश्वले मानेका।
होइन, जुन दिन घटाउँछ त्यो त तुरन्तै गर्नु पर्यो नि, तुरन्तै गर्नुपर्ने चिज हो नि। यो त नियम बनाएर 6 महिनापछि गर्ने कुरा होइन नि त। तपाईँलाई अहिले कहीँ भुइँचालो भयो या तपाईँको चाहिँ कतै कुनै प्राकृतिक विपद भयो भने तपाईँले 100 रुपियाँ पर्ने चामल चाहिँ 500 रुपियाँको दरले, किलोको दरले हेलिकप्टरमा भए पनि पुऱ्याउनुहुन्छ कि पुऱ्याउनुहुन्न, र सित्तैमा दिनुहुन्छ नि, हो कि होइन? त्यो पो हो त सरकारको तुरन्तै रिलिफ। जसरी त्यहाँ उसले कटायो क्याबिनेट डिसिजन गरेर, हिजै क्याबिनेट डिसिजन गरेर भारतले जसरी घटायो त्यस्तै हिजो जुन क्याबिनेट डिसिजन थियो त्यसले 20 रुपियाँ ट्याक्स घटाइदिने भनेको भए एउटा हामीले पत्याउँथ्यौँ, हो कि होइन?
एकदम
हाम्रो यो जुन खानेकुरामा भन्सार घटाइदिने या यो भ्याट हटाइदिने, हेर्नुहोस् न आलु प्याजमा भ्याट लगाएको छ पहिलेको सरकारले, हो कि होइन?
एकदम।
उसले के अरे प्रकाश शरण अर्थमन्त्री हुँदाखेरि ल तरकारी र चामलमा र खानेकुरामा चाहिँ भन्सार फ्री गरिदिन सक्छ नि त। त्यति भयो भने ठुलो राहत हुन्छ नि, भ्याट नलगाइदिने भन्ने हुन्छ। अर्को चिज, अब हामीसँग डिजल र पेट्रोल नहुने भएपछि तपाईँले जुन इलेक्ट्रिक गाडीहरू छ, चाहे त्यो दुई पहिया होस् होइन, स्कुटी होस् या तीन पहिने तपाईँको चाहिँ अरू सवारी होस् या चार पहिने गाडी होस् या ट्रक होस्, सबै त इलेक्ट्रिक त बनिसकेको छ, त्यसमा 260% भन्सार लाग्छ।
त्यो चाहिँ 15% भन्सारमा हामी के अरे आयात गर्न दिन्छौँ भन्यो भनेदेखि त डिजल र पेट्रोलको त के अरे इम्पोर्ट त घट्छ नि त, खपत घट्छ कि घट्दैन? तपाईँलाई पैसा पनि घट्छ। यस्ता चिज गर्न सक्नुपर्छ क्या। तपाईँले फलानु कानुन हटाइदिने, फलानु विभाग हटाइदिने, त्यसले तपाईँलाई खाली पेटमा के अरे अन्न चाहिँ पुऱ्याउँदैन। तपाईँको गोजीमा भएको पैसाले तपाईँले पेट भर्न त सक्नु पर्यो नि। त्यसको लागि सरकारले 1 अरब रुपियाँ पर्यो के अरे अनुदान दिनु पर्यो सबै चिजमा, या 10 अरब दिनु पर्यो भने पनि देश बचाउनलाई त, जनता बचाउनलाई त 10 अरब त ठुलो कुरा त होइन, हो त।
एकदम।
त्यो गर्न सक्नु पर्यो के अरे स्वर्णिमले। र अर्को कुरा, स्वर्णिमले यदि पर क्यापिटा इन्कम जस्तो यिनीहरूले $3,000 पुऱ्याउँछु भनेको छ, 100 बिलियन डलरको चाहिँ जिडिपी पुऱ्याउँछु भनेको छ, त्यो पर क्यापिटा हो। त्यसले विनोद चौधरीको आम्दानी बढ्ला, बतासेको बढ्ला, अस्तिको मालपानीको बढ्ला, गरिबको चाहिँ गोजीमा परेन भने के गर्ने? त्यस कारणले पर क्यापिटा होइन, पर पर्सन। त्यो कुरा आजभन्दा करिब 300 वर्ष पहिले पृथ्वीनारायण शाहले भनेको छ, प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेको मतलब जे छ त्यो लास्ट मान्छेलाई चाहिँ पुग्ने अर्थनीति स्वर्णिमले बनायो भने सही कुरा गरे भनौँला। र यो जुन भ्रष्टाचारमा कारवाही गर्नुपर्ने त्यो एकदम अति जरुरी छ। त्यति मात्रै होइन, जेल हाल्ने मात्रै होइन, उनीहरूको भएको सम्पत्ति, नेपालमा भएको सम्पत्ति र बाहिर कहीँ पनि सम्पत्ति छ, उनीहरूको 3 पुस्ता, घरको 3 पुस्ता, ससुरालीको 3 पुस्ता, मामलीको 3 पुस्ताबाट वसुल गर्ने कानुन बनायो भने अनि भ्रष्टाचारीलाई सही किसिमको चाहिँ दण्ड भयो, सजाय भयो भनेर हामीले पत्याउनु पर्यो। होइन भनेदेखि अहिले एक थरी तपाईँको यो के अरे सहकारी ठगहरू त 5 वर्ष जेल पसेपछि त उनीहरूको त केस डिसमिस हुने भएपछि त अहिले त जेलमा बसिराखेकै छ नि सन्तोष भाइ, हो कि होइन? एउटा त मेरै बस्ने भाइ बसिराखेको छ, के बस्ने त सुधीर बस्ने त क्या अरे, अरू कतिजना छन्। अब तिनीहरूको 5 वर्ष सिद्धिन्छ, पैसा पचायो, अहिले जीविरहेको पैसा पच्यो, त्यो त गर्नु भएन नि त्यो होइन।
अनि रविलाई पनि त्यही गर्न खोजे जस्तो थियो,
अब रविको के हो, भोलि
पक्राउ नै गर्न र जेलै हाल्ने प्लान त थियो।
होइन त्यही त गर्यो, तर सर्वोच्चमा त्यो केस त छ नि, जीवीको केस त छैन, हो कि होइन? त कानुन बनाउने यो कुरा मैले प्रचण्डजी लास्ट टाइम प्राइम मिनिस्टर हुँदाखेरि होइन, ओली र आर्जुको गठबन्धन हुनुभन्दा पहिले जब दुर्गाले बल्खुमा चाहिँ जब उनले आन्दोलन गरेको थियो त्यस बेला मैले प्रचण्डजी प्रधानमन्त्रीलाई मैले पर्सनली भनेको थिएँ, यो जुन बचतकर्ताहरू छन् तिनीहरूलाई कम्तीमा पनि 10 लाख सरकारले दिने गरिकन र 10 लाखसम्म त्यो दिने गरिकन एउटा निर्णय गरिदिनुहोस् र सम्बन्धित व्यक्ति जसले हिनामिना गरेको छ त्यसको घरपट्टि, त्यसको ससुरालीपट्टि, त्यसको मामालीपट्टिको चाहिँ 3 पुस्ताबाट चाहिँ सम्पत्ति शुद्धिकरणले चाहिँ उनीहरूको जाँचबुझ गर्ने त्यो कानुन बनाइदिनुहोस्, आफसे आफ पैसा आउँछ भने चाहिँ स्वर्णिमले त्यो गर्नु। र पर क्यापिटा इन्कम भनेपछि हामी जस्ताको तस्तै हुन्छ, पर पर्सन हुनु पर्यो हरेक व्यक्तिकोमा। 3000 हामीलाई चाहिँदैन, 1000 पनि परेन, $500 प्रति व्यक्ति एउटा परिवारमा गयो भने 5जनाको एभरेज परिवार छ हाम्रो, $2500 हुन्छ। $2500 भनेको अहिले तपाईँको 3.5 लाख रुपियाँ हुन्छ, हो कि होइन? 3.5 लाख रुपियाँ भयो भने 30,000 को चाहिँ महिनाको हिसाब हुन जान्छ। 30,000 भयो भने दाल भात खान चाहिँ पुग्छ, त्यो चाहिँ मलाई थाहा छ। यस्ता चिज गर्नुपर्छ। यो सैद्धान्तिक हिसाबले मैले देश परिवर्तन गरेँ, के अरे विनोद चौधरीको र बतासेहरूको चाहिँ आम्दानी बढ्यो, त्यसलाई चाहिँ के अरे 3 करोडले भागा गरेर पर पर्सन यति भयो भन्ने कुरा होइन, त्यो लास्ट मान्छेको चाहिँ आम्दानी कति हो त्यो चाहिँ नेपालीहरूको र नेपालको सम्पत्ति थियो।
अन्तिममा नेपाली काङ्ग्रेसले चाहिँ यो पक्राउ उस गृहमन्त्री लेखक अथवा ओली पक्राउलाई चाहिँ न्यायिकमा जाने, आन्दोलन नगर्ने भन्ने कुरा गर्यो, तर यता अर्को पक्षले देउवा पक्षले पनि चाहिँ आन्दोलनमा उभिने भन्ने कुरा गर्यो। यो काङ्ग्रेसको अझै
त्यो भयो भनेदेखि देउवा पक्ष सिद्धिन्छ। हेर्नुहोस्, उनीहरूले भ्रष्टाचारलाई र अन्याय र अत्याचार र त्यो हिंसाको साथ दिएको देखिन्छ। अहिले ओलीजीलाई जसले साथ दिन्छ, ओलीजीलाई कसैले पनि के अरे फारकत दिने हो भने त्यो अदालत बाहेक अर्कोले दिनु हुँदैन, हामीले बोल्नु पनि हुँदैन। जसले यो अहिलेको सरकारले गरेको लिएको जुन स्टेप छ, कदम छ, त्यो कदमको विरोध गर्नु भनेको हामी 12 बुँदेको भ्रष्टाचारी, अत्याचारी, यो के अरे अपराधीहरूको फेरि व्यवस्थालाई समर्थन गरेको ठहर्छ। मलाई लाग्छ कुनै सधैँ नेपालीले चाहिँ गर्दैन।
हस्, धन्यवाद समयको लागि।
धन्यवाद।